अब रवि र बालेनको हातमा देशको जिम्मा बागडोर सम्हाल्ने दियो भने तिनीहरूले बनाउन सक्छन्?
दियो होइन, चुनाव जितेर जनताले
होइन, यदि जनताले दियो भने, विश्वास गरेर दियो भने अवस्था के बन्छ?
बहुमत आयो भने दैनिक प्रशासनिक कुराहरू छ नि, भ्रष्टाचार होइन, अनियमितता
होइन, अहिलेको जुन परिवर्तनको सङ्घारमा जसरी गाउँ गाउँदेखि लिएर जुन घन्टीको जुन त्यो देखिरहेछ नि माहौल, अब साँच्चै नै रवि बालेनकै हातमा गयो भने चाहिँ देशको अवस्था कतातिर जान्छ, देशले कोल्टो फेर्छ कि नै, परिवर्तन हुन्छ कि हुँदैन?
के
अब पुराना दलहरूले त भन्न थालिसके, यदि यिनीहरू घन्टीहरू घन्टी बजाएर मात्र हुँदैन, यदि यिनीहरूलाई जितायो भने देश युक्रेनमै बन्छ, युद्ध भूमि बन्छ, दिनदिनै गोला बारुद पड्किन्छ भन्न थालिसके।
यस्तो गर्नु
ठ्याक्कै भन्नुहोस्, रवि र बालेनको हातमा पुग्यो भने देशको अवस्था के बन्छ?
होइन। अब त्यसरी भन्ने होइन, तपाईँको एउटा सबै यहाँ डिक्टेटरसिप, त्यो कम्युनिस्ट शासन जस्तो डिक्टेटरसिप होइन, लोकतान्त्रिक पद्धति छ नि। तपाईँ सक्नुहुन्छ, अदालत छ यहाँ, सेना छ यहाँ, यहाँ चाहिँ संवैधानिक निकायहरू छ, संसद छ, धेरै दलहरू छन् यहाँ, पार्टी एक दलीय हो र अनि सत्ता के क्रान्ति गरेर ल्याएको हो र क्रान्ति गरेर आएको भनेको त यहाँ जुङ्गा सुङ्गा निकालेर दारा निकालेर फालिदिइसक्यो।
होइन, फालिसक्यो,
नेपाली जनताले यहाँ भूतलाई पनि ठिक पारिदिन्छ। नेपाली जनताले भूतै आएछ भने भूतको होस उडाइदिने देश हो यो। अब हेर्नुहोस्, 2 दिनमा कहीँ संसारमा क्रान्ति हुन्छ? वर्षौँ बङ्गलादेश अझै मान्छे मारिरहेछ, खै त नेपाल 2 दिनमा, एक दिनमा अब अरू एक दिन एउटाले गर्न दिए भए हुन्थ्यो, सोसियल मिडिया बन्द गर्यो, हावा खायो, त्यसपछि गोली चलायो, हावा खायो खायो, दोस्रो दिन मान्छे मारेपछि तपाईँले मान्छे मार्छ भने हामीले केही पनि बाँकी राख्दैनौँ भने गरिदिइसक्यो।
मारिरहेको
अब जसले गल्ती सही गरे कि गल्ती गरे आफ्नो ठाउँमा बदला त लिए, अनि भागे।
लिए
अब के भयो, हेलिकप्टर झुन्डेर भाग्न पऱ्यो, कोही सेनाको ब्यारेकमा कहाँ बसे, कता बसे, कहाँ संरक्षण लिए, आजसम्म पनि उनीहरूले सार्वजनिक गरेका छैनन्।
पर्यो, छैन।
उनीहरूले सुन्नु भएको छ कहाँ राख्यो भन्ने भने
छैन,
एक ठाउँमा राखेर यसो भने नि त आजसम्म देख्यो होला कि कसको सामना गर्यो भित्र पुगेर पनि नेताहरू जस्तो तपाईँ हामीलाई देख्छ नि, उसको त होसै गुम्छ।
हो,
तपाईँलाई लाग्ला यो हिजोको बाघ जस्तो 10 नाङ्ग्रा साङ्ग्रा सबै निकालेको, के भन्छ दारा नाङ्ग्रा सब निकालेकोहरू यी सबै बाघ त थिए हिजो। त्यो सेनाको ब्यारेकभित्र पुगिसकेपछि देख्यो रियल पिक्चर को रहेछ भन्ने, अनि त्यो होस गुम्छ नि। चुनावबाट डराएको कारण त्यो हो नि। तपाईँलाई लाग्छ कि यहाँ चुनाव होस् भन्ने अस्तिसम्म त अलि अगाडिसम्म त कसैको चाहनै थिएन, अब बाध्य भएर जानुपर्छ।
थिएन,
अब युक्रेन सुक्रेन ए लुसिफर के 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 भन्दै हिँडेका छन्, यसको के हुन्छ? चुनाव त तपाईँले जे भन्यो भने हाल्ने हो, तपाईँले भने तापनि भोट हालिदियो भने के गर्नुहुन्छ? तपाईँलाई त हाल्दैन नि।
हाल्दैन,
अर्को खराब छ भन्नेमा तपाईँ भोट पाउनुहुन्न कि? म एक कुरा यहाँ समस्या यहाँ छ क्या अहिले उनीहरूलाई। ठिक छ, अर्को तपाईँको प्रतिद्वन्द्वी खराब छ, तपाईँलाई फेरि हाल्छ? यत्रो 76 जना 70 जना मान्छे मारेकोलाई हाल्छ? यत्रा घरबार सबै सरकारी सारा राज्यको सबै संयन्त्रहरू जलाइदियो तपाईँको कारणले। तपाईँको सत्तामा बस्दा तपाईँले सुरक्षा गर्न नसकेर, तपाईँले व्यवस्थित गर्न जनतालाई उचालेर उक्साएर चिडाएर बसेको कारणले आएको नि। कसै त्यतिकै आउँछ, कुनै एक दिनमा आउँछ?
आउँदैन,
अनि तपाईँलाई फेरि हाल्छ? एकाध एकाध मान्छे जित्ने हार्ने होला सक्छ, तपाईँलाई सत्ता दिँदैन के।
हो,
यदि तपाईँले सरकारै चलाउनु भने फेरि गर्छ जेनजी आन्दोलन, फेरि हुन्छ यो।
फेरि त्यो अवस्था आउँछ।
हो, त्यही बेलामा तपाईँले देख्नुहुन्छ बल्ल युक्रेन के हो के के हो भन्ने कुरा। किनभने तपाईँलाई अस्वीकार गरिसक्यो। मेरो हिसाबले त उनीहरू राजीनामा दिएर सुरुक्क घर बस्नुपर्ने हो के, यो शान्ति ल्याउने हो भने उनीहरू शान्ति ल्याउने चाहना नभएको हुनाले उचालिरहेछ क्या सबैलाई,
शान्ति चाहेकै छैन उनीहरूले।
चाहनै छैन। न त्यसो गर्दै गर्दैन। तपाईँले सुई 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 राजीनामा दिनु पर्दैन। के गरेको शेरबहादुरजी, के गरेको प्रचण्डजी? होइन, उहाँले नै चलाइरहेको नि यो दुईवटा दललाई पालो पालो हातमा लिएर होइन। उहाँले एकै रातमा त्यो चिन ओलीको बेलामा आयो,
प्रचण्डजीले नि त हो। ओलीको बेला चाहिँ ओली चाहिँ परे।
पऱ्यो पऱ्यो। त्यो तपाईँले पनि टिकटकलाई ब्यान गर्नुभएको थियो नि त। टिकटकैलाई त मान्छे छोडे, अरू हेर्न पायो, अरूतिर लागे। किन प्रचण्डजीले टिकटक ब्यान गरे होइन?
प्रचण्डको जिकेको बेला विकल्प थियो, केपी ओलीको बेला विकल्प नै नरहेर।
उनीहरू सब टिकटक खुला एउटा थियो, टिकटक फेरि ओलीजीले आएर खोलिदिएको नि, प्रचण्डजीले खोल्या त होइन।
हो, टिकटक, हो, टिकटकबाट जुन विस्फोट भयो।
हामी त प्रचण्डलाई त्यतिखेर भन्नु तपाईँ गलत बाटो हो यो भनेर, यसैले खान्छ है तपाईँको सत्ता भन्ने लेखेको दिएको मैले, हेरौँ होला फेसबुक।
हो,
तपाईँ जस्तो युट्युबरलाई पनि मैले भने हो कहियो, अब हजारौँ भइसक्यो होइन मेरो इन्टरभ्यू, कहाँ कहाँ कसलाई भन्यो होला, उहाँ जसले इन्टरभ्यू लिएछ त्यसलाई थाहा छ कि। तपाईँ आज यसले गरेको नैतिक ऊ पनि भएन क्या प्रचण्डजीहरूलाई। तपाईँले टिकटक बन्द गर्दा ठिक, अनि ओलीजीले फेसबुक बन्द गर्दा बेठिक भन्नु उहाँलाई नैतिक। हामीले त हिजो पनि विरोध गऱ्यौँ, आज पनि विरोध गऱ्यौँ। त्यही कारणले तपाईँ यो जेनजीको आन्दोलित भए।
हो, अब फेरि पनि आउने आँट त्यो हिम्मत साहस नगर्दा हुन्छ होइन?
फेरि नआएको राम्रो, आउनु सक्छ, जनताले भोट हाल्यो भने आउने हो। तर तपाईँ हिजोको इज्जत, हिजोको विश्वास, हिजोको माया, हिजो यत्रो देशलाई खरानी बनाएको तपाईँको सत्ता शासनमा हो भन्ने भएपछि फेरि आउँदाखेरि तपाईँलाई चाहिँ चयनसित राम्ररी साथ चलाउनु तपाईँ सक्दै सक्नुहुन्न। अब
चयनसँग बस्ने त्यो अवस्था बन्दैन,
हुँदैन। यो तपाईँको यो अझै ननिचरेको पिलो हुन्छ के, राम्ररी निचोऱ्यो भने पिलोले सधैँ दुःख दिन्छ नि, त्यही पिलो हुन्छ।
हो,
पिलो त राम्ररी अझै निचारिएको छैन, त्यो एउटा निचोरिन्छ कतिखेर पुरानोहरू फालिदिएपछि जनताको रिस मर्छ के।
निचोरिएको छैन।
यो बेलामा पुरानोलाई तपाईँ हामीले देशको हित चाहनुहुन्छ भने
अब
पहिला उहाँहरूलाई बिदा गरिदिनु ससम्मान।
हो,
बिदा गरेपछि एउटा बाटो लाग्छ, तपाईँलाई रिसै मर्छ नि।
मर्छ,
अब अझै न्यु खोज्दै जानु, खच्याङ खच्याङ गर्दा गर्दा न्यु खोज्नुहुन्छ त फेरि हान्छ नि।
हान्छ,
अब त हिजोभन्दा संसदमा बलियो भएर आउँछन् नि जेनजीका पक्षधरहरू।
त्यो आक्रोश छ, पीडा छ, आउँछन्।
जति कुरा गरे पनि तपाईँले आज चर्चा के छ? अरू कुनै दलको चर्चा छ?
छैन,
त्यो ओलीजी प्यार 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 गरेको छ, महेश बस्ने यी दुईवटा त प्यार प्यार गरेर, अरू कोही प्यार प्यार गरेको छैन।
छैन। अरू त अब अलि लगभग शान्तमै भइसक्यो।
अब रविजी बालेन पनि बोलेकै छैन, रविजी अलिअलि अहिले फेरि बोल्न थालेछन् होइन, नबोले हुन्छ, बढी बोलेर काम छैन। बालेनजी हात हल्लाएको भएर मात्रै सबै लागेको छ नि त, बोल्नु पर्दो रहेछ त,
तर
हातै हल्ला हुँदो रहेछ के बोलेर बसिरहेको दिनदिनै बिहानै बेलुका राति बोलेछ बोलेछ। तपाईँलाई त्यो मैले त फेसबुकमा पनि त हेर्ने सबभन्दा दिगदार रहेको थियो, उनीहरू सुन्नुपर्छ कि
यो हात हल्लाएर जसरी बालेनजीले जसरी आफ्नो जुन क्रेज बटुलिरहनु भएको छ नि, यो भित्रको रहस्यलाई कसरी हेर्नु भएको छ?
केही रहस्य होइन। तपाईँको जनताले मन पराएको के को रहस्य?
हेर्नुहोस् त, पश्चिममा अगाडि सकली बालेन, पछाडि नक्कली बालेनले हात हल्लाउँदै हिँड्छ।
मैले 3जना बालेन भेटिसकेँ, नक्कली उस्तै गरेर हिँड्छ। त्यो त फेसन हो नि त, त्यो त चस्मा त्यस्तो भए लाग्यो कपाल
कालो चस्मा भित्रको के होला त्यहाँभित्र? कतिले भन्दैछन्, शङ्का गर्न थालिसके।
होइन। त्यस्ता मान्छे धेरै छन् बालेन बन्ने, विदेशमा पनि छन् बालेन चस्मा, बालेन घडी, त्यो जे जे छ नि सुट।
जसरी बालेन शाहले भन्छन् कि उनका अगाडि पछाडि हिँड्नेहरू कतिले बालेन शाह तानाशाही प्रवृत्ति देखाउँछन् भन्ने कुरा गर्छन् के।
लोकतन्त्रमा अब मेयर भएर गर्ने एउटा कुरा होला, त्यहाँ चाहिँ डाइरेक्ट इलेक्टेड हो होइन।
हेर्नुहोस् त, अब जुन महानगर बनाउने लिफ्टको कुरा पनि आएकै हो होइन?
सुन्नुहोस् न, सुन्नु न, त्यो मेयरको कुरा र यो फरक छ। यो चाहिँ एकदम यो त पुरै पार्लियामेन्ट्री सिस्टम हो के।
हो,
पार्टीभित्र पहिला आफू संसदीय दलको नेता हुनु पर्यो पहिला एक, दोस्रो कुरो संसदबाट बहुमत प्राप्त हुनु पर्यो दुई, त्यसपछि चाहिँ नि मन्त्री बनाउने कुरा उठ्छ।
हो, संसदीय दलको नेता पर्यो। हो,
कसलाई मन्त्री बनाउनु तपाईँले देख्नु, बाबालाई मन्त्री बनाउने हुन्छ,
हो,
सरकारै बनाएछ भने।
हो।
तिन, कूटनीति सम्बन्ध त्यति सम्बन्ध चीन, भारत र अमेरिकाकोलाई पुरै सम्हाल्न सक्नु पर्यो।
कूटनीतिक ज्ञान कतिको देख्नुहुन्छ तपाईँले?
होइन, ज्ञानले केही हुँदैन, ज्ञान चाहिँ टिम त्यस्तो हुनु पर्यो, सोच राम्रो हुनु पर्यो। त ज्ञान त भनेको विज्ञहरू छन् नि त, सल्लाह गरेर संसारभरि त नेताले सबै ज्ञानको कहाँ हुन्छ र? नेताको काम त सबैलाई समन्वय गर्ने हो।
हो, समन्वय गर्नु।
नेताको काम खास के भने आफै गर्ने होइन के, आफू जान्ने छ भने राम्रै छ, तर उसले के सबै जान्नेहरूलाई समन्वय गर्ने हो।
हो, समन्वय।
त्यो छ कि छैन भने हेर्नै बाँकी छ नि। मेरो सल्लाह जस्तो होइन नि त, हामीलाई थाहा छ नि।
तर योग्यता पुग्दैन पनि भन्ने कतिले भन्दैछन् नि।
योग्यता के हुन्छ र राजनीतिमा योग्यता भन्ने हुँदैन। आठपासीहरू त चलायो चलायो, आसपासी गिरिजा कोइराला 12 क्लास पढेको, राजनीतिक ज्ञान कहाँबाट आउँछ?
राजनीतिक ज्ञान छैन रे, होइन? राजनीतिक ज्ञान छैन रे, अनुभव
सङ्घर्षमा आउने हो, सत्ता चलाएन आउने हो। अरूले पनि त्यतिकै राजनीतिक ज्ञान आएर फ्याट्ट प्रधानमन्त्री भयो र एकैचोटिमा प्रचण्डजी राजनीतिक ज्ञान भएर प्रधानमन्त्री भयो। ओली त लौ सांसद थिए, उप प्रधानमन्त्री पनि भए, ओलीमा त अलिकति ज्ञान भयो भने प्रचण्ड कसरी भयो?
हो,
सुशील कोइराला कसरी भयो एकैचोटि प्रधानमन्त्री?
भए।
खिलराजसित कौन थियो? यो जागिरे थिए एकजना।
हो,
सुशीलासित कौन चाहिँ राजनीतिक ज्ञान हो? हेर्दा जागिरे हो पनि, चलाएछ खै, हर्कले चलाउँछु भन्दै हिँडेको छ।
हो, जागिर। अहिले पछिल्लो समय हर्क साम्पाङको अलि जुन पछि सामाजिक सञ्जालबाट अलि ब्याक भएको जस्तो देखिन्छ, तपाईँले के बुझ्नु भएको छ?
यस्तो हो के, अब पूर्वतिर अलिअलि छ, पूर्वतिर छ, तर अरू पनि उस्तै कम्पिटिसनमा छ के। अब मान्छेले के भन्यो भने मान्छेले एकदम कडा रूपमा परिवर्तन गर्ने जुझारु मान्छे खोजिरहेको छ हो, फेरि त्यो खोजेको हो।
हो,
तर अब त्यो अनुसारको त फेरि देशलाई, समग्र देशलाई एक ठाउँमा बाँध्न सक्ने धेरै कुराले, राजनीतिक कुरा त आफ्नो ठाउँमा छ।
हो, हजुर। अब ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। काठमाडौँ 3 नम्बरमा कुलमान घिसिङ र बालेन शाहका दाहिने हात राजु पाण्डे जसरी भिडन्त चलिरहेको छ नि, बालेन के अरे सरी त्यो जुन कुलमान घिसिङको पनि उहाँको एउटा आफ्नो छुट्टै छवि छ, उज्यालोका पिता भनेर चिन्नु भएको, देशव्यापी रूपमा सबैले उज्यालोका पिता भनेर चिन्छन्। अहिले त्यही उज्यालो नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ। अब बाजी कसले मार्ला यहाँ चाहिँ?
होइन, त्यसै त अहिले म भने 2 हप्ता बाँकी, के अरे 24 दिन बाँकी छ नि त होइन। 24 दिन भनेको राजनीति पनि एक रात दिनले फरक पनि पारिदिन सक्छ है। एक दोस्रो कुरा राष्ट्रिय
तपाईँले बालेन के अरे राजु पाण्डेलाई कसरी चिन्नुहुन्छ, कुलमान घिसिङलाई कसरी चिन्नुहुन्छ?
मैले चाहिँ नि उहाँहरूसित खासै भेटेर केही कुरा गरेको पनि छैन। राजनीतिक रूपमा चाहिँ बाहिरको काम मात्रैले चिन्छु होइन, काम मात्रै चिन्छु।
होइन, तपाईँको विश्लेषणात्मक तरिकाले
कुलमानजीलाई त कसले चिन्दैन, राजुजीलाई त काठमाडौँले मात्र चिन्ला होइन, कुलमानलाई त देशैभरि विश्वभरि चिन्छ नि त। फेरि नेपालीले फरक छ नि, राष्ट्रिय फिगर त कुलमान हो। अब एकजना अब काठमाडौँभित्र बसेर र एउटाको सहयोगी रूपमा काम गरेको अर्को हो। अब त्यो क्षेत्रमा 3 नम्बर क्षेत्रमा कस्तो अवस्था छ भन्ने कुरो त अहिले हामीले बाहिर एकदम राम्रो छ भन्दैमा 3 नम्बर क्षेत्रलाई राम्रो हुन्छ भन्ने त मन
तर बालेनको हावाले, रासपाको हावाले चाहिँ कुलमानलाई त उडाउँछ भन्छन् त
होइन, सम्भावना चाहिँ अहिले लहर छ, सम्भावना छ। तर त्यो सम्भावनालाई त अब कम्पिटिसनमा जाने मान्छेले पक्कै पनि केही न केही गरेर होला।
गरेर
म चाहिँ नि अहिले त्यो तात्विक रूपमा के हुन्छ भने कुलमानजी राष्ट्रिय फिगर, मान्छेहरूले के भन्छ भने कुलमानजी जस्तो मान्छे संसदमा गइदियोस्
आवश्यकता हो।
होइन, पुरै हो नि त, विज्ञ पनि हुन्, व्यवस्थापक पनि हुन्,
हो हो
के अरे पढे लेखेका पनि हुन्, सफल पनि हुन्।
हो
धेरै मान्छे सबै कुरा भए पनि सफल नहुन सक्छ कि।
हो
त्यस कारण चाहिँ नि उहाँ जस्तो मान्छे राजनीतिमा संसदमा गयो भने संसद अलिक अब्जेक्टिभ भएर आउँछ कि वस्तुगत संसदले बोल्न सक्ने, किन उहाँले बोल्दैपछि अरूलाई चाहिँ काट्ने भनेको जेनरलिस्ट पोलिटिसियन्सहरूले सक्दैन कि काट्न मिल्ने।
हो
हामी पनि मान्दाखेरि एउटा अर्को ओलीले के भन्छ, फलानु राजुले के भन्छ भन्नुभन्दा कुलमानले के भन्छ विकास मामलामा हामीले त्यसलाई महत्त्व दिन्छौँ नि।
हो
त्यस कारण त्यो होस् भन्ने हो। अब जनताको कुरा भयो, फेरि मैले होस् भनेर हुने पनि केही पनि भएन।
भएन त्यो त
त्यो त्यहाँको भोटरले के भन्छ, जोसुकै होस्, जनताले जनार्दनले भनेको कुरा ठुलो कुरा हो।
जनता जनार्दन हुन्। हो
विज्ञता आफूमा छ भने धेरै राम्रो, छैन भने विज्ञहरूको कमी यो देशमा छैन।
हो हो
त्यसलाई लिएर काम गर्न सक्ने क्षमता तपाईँको छ कि छैन त?
हो
तपाईँ त्यस्तो सर्कलमा छ कि छैन? नेपालमा बिग्रेको के भने आफ्नो चाटुकारहरू, आफ्नो वरिपरिहरू, चम्चेहरू मात्रैलाई विज्ञ देख्ने।
हो
एउटा डिग्री झुन्डाइदिएपछि मैले विज्ञ नै राखेको भन्ने र आफ्नो जे जे भन्छ त्यही त्यही गराउनु खोज्ने। शेरबहादुर देउवाले कार्यवाहक दियो, सिंहको भाँच्न नसक्ने कार्यवाहक सभापति बनाएर राखेको रहेछ पूर्णबहादुर खड्कालाई। साइलेन्ट मान्छे हो, भला पनि मान्छे, नराम्रो कसैले भनेको छ आजसम्म उसले कुनै नराम्रो काम गरेको आरोप पनि छैन।
हो छैन।
तर कस्तो बनाएर राखिदियो कार्यवाहक, त्यस्तो लियो कि उसले सिंहको भाँच्न नसक्ने रहेछ, टसमा चाहिँ गर्न नसक्ने गरी ऊ अधिकार त उता रहेछ।
हो काम भएन।
त्यस्तो भएर त काम भएन नि। त्यस्ता विज्ञहरू खोजे के हामी नेपालमा। अहिले देख अचम्म अचम्म बाहिर त एक सय एक विज्ञ छन्।
हो
अब सरकारभित्रै बसेका मान्छे पनि निस्केको भोलिपल्ट यस्तो विज्ञताको कुरा गरिरहेछ, यही भित्रै बस्दा उसलाई गनेकै छैन।
कुरा गरेर गनेकै छैन,
किनभने झोले तलुवा तलुवा चाट्नेहरूलाई लिएर आएर उसकोलाई माथि शासन गरेपछि त्यो विज्ञता त छोपेर बसेको छ।
छोपियो दबियो।
बाहिर निस्केको दिन मान्छे नै कर्मचारी भएर यत्रो वर्ष गयो, भित्र बस्दा केही नगर्ने, बाहिर बस्दा फैलाउने, धेरै उपदेश छाड्छ भनेर उपदेश किन त्यहाँ गर्नै दिन्न।
हो
फ्रिडम फ्री भएपछि उसले भन्दाखेरि बल्ल थाहा पाउँछ यति यहाँनिर कैयौँ कुराहरू छन्, हामीले त भोगेका छैनौँ। 30-30 32 वर्ष थोरै जागिरमा त्यो झिँगा मारेर बस्यो र, पढाइ पनि कम होइन, विदेशबाट पढेको, काम गरेको जति काममा कहिले पनि कसैले नराम्रो भनेको छैन।
हो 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 त्यो भोग्नु भएको छ होइन, त्यो भोगेको छ होइन?
छ नि कति कतिपय के गन्छ, कसले गन्छ त्यहाँभित्र? तपाईँको अलिकति जान्ने मान्छे, अलिकति साँच्चै मान्छेको त्यो इमान हुन्छ, स्वाभिमान हुन्छ, त्यो उसको पछि पछि खुट्टा मिच्न जाँदै जाँदैन, चाकरी गर्दै गर्दैन। त्यो मान्छेले जान्ने छ, चाकरी गर्दैन, उसलाई ल्याउँदै ल्याउँदैन।
ल्याउँदैन।
नल्याएपछि उसलाई नल्याएर केही फरक पर्दैन, उसले आफ्नोलाई होइन देशलाई त नोक्सान हुन्छ नि त।
हो हो
एक समात्यो ल्यायो भ्रष्ट, अर्को ल्यायो। तपाईँलाई हेर्नु सारा यत्रो भ्रष्टाचारको केसहरू जुन देख्नुहुन्छ सबै नेताहरूले नियुक्ति गरेको हो के
नेताहरूले नै जन्म दिएको।
हो। ऊ पैसा जति उता बुझाएछ फसेको, अब ऊ नेता बच्यो, ऊ डुबेको छ नि त।
हो
के डुब्ने, करोडौँ कता कता पुरा पुरा पैसा कमाउन कमाए, एउटा तर बदनाम त भयो नि।
हो हो
7 वर्ष जेल बस्ने बढीमा 7 वर्ष जेल बस्छ, अरबौँ रुपियाँ खाएर 7 वर्ष जेल बस्नु पचाउनु छ भने त्यो पनि लगानी नै भयो।
त्यही हो, देश डुबायो।
त्यस्तो तालले सोच्न बनायो, त्यस्तो किसिमको स्कुलिङ भयो के।
यो भएको तपाईँ यो यहाँ नेपाल मान्छे नजान्ने ए 100 ब्युरोक्रासीभित्र 101 जान्ने मान्छे सिस्टम त्यस्तो छ कि त्यहाँ जान्ने मान्छे होइन कि चाटुकारहरू बाहिरको मान्छेहरू हाबी हुन्छ कि सिस्टमभित्र सक्दै नसक्ने त्यो।
सिस्टम भएन होइन, सिस्टम खराब भयो। ठिक छ सर, उसो हामी अन्तिममा छौँ। अब तपाईँको बुझाइ, तपाईँको भोगाइ र तपाईँको देखाइ, तपाईँको विश्लेषणले रवि लामिछानेलाई के भन्छ?
रवि लामिछाने व्यक्तिगत रूपमा नभन्नु, सभापति हुन्। राज्यसभाको अहिले ज्यादै ठुलो लहर छ, बालेन छिरेपछि अझै बढी।
हो हो
कुलमानले नछोडेको भए त लगभग ग्यारेन्टी त्यो बहुमत हुन्थ्यो कि होइन। अब बहुमत हुने मैले धेरै सम्भावना देख्दिनँ कुनैलाई पनि यही व्यवस्थामा।
हो
एक दोस्रो कुरा, राष्ट्रिय सभामा एउटा पनि सिट छैन, प्रदेश सभामा एउटा पनि सिट छैन, स्थानीय तहमा एउटा पनि सिट छैन।
हो
जनतालाई डेलिभरी गर्ने ठाउँ राज प्रदेश र तल हो कि स्थानीय, त्यहाँ त केही पनि होल्ड हुँदैन।
हो
केन्द्र सरकारै बहुमत ल्याए पनि केही पनि होल्ड हुँदैन। कानुन बनाउनु मिल्छ, भ्रष्टाचारको कारवाही गर्न मिल्छ होइन, नियम संविधान संशोधन गर्न पनि सक्दैन, माथिल्लो संसदमा चाहियो, बजेट पास गर्न पनि संयुक्त सरकार चाहियो।
हो
अब त धेरै कुराले समस्या पार्छ अहिले, धेरै कुराले समस्या पार्छ।
हो
त्यस कारण यो अहिले चाहिँ नि जुन चुनाव छ नि, चुनावपछि मान्छेलाई धेरै अपेक्षा पनि नल्याउनु। मान्छे आफ्नो मान्छे जित्दाखेरि खुसी त होला, तर बल्ल तपाईँको समस्या सुरुवात हुन्छ।
हो
जुन दिन चुनावमा तपाईँ जितेर सरकार बनाउनुहुन्छ त्यहाँबाट बल्ल सङ्कट सुरु हुन्छ। अहिले केही पनि भएको छैन। मैले लेखिरहेको छु, आज हेर्नु होला 4-5 वटा स्ट्याटस।
हो हजुर सर।
तपाईँहरू स्ट्याटस मसित कुरा गर्न आउँदाखेरि मेरो आज हिजो के के स्ट्याटस छ पढेर आउनुभयो भने मोटामोटी प्रश्न पनि क्लियर हुन्छ कि के हो। मैले त भित्रको समस्या देखाइरहेको छु, जवाब दिनु छैन। अब स्ट्याटस कमेन्ट लेख्ने मान्छेको युवाहरूको त्यति चाहिँ नि क्षमता त हुँदैन, तर उनीहरूलाई म के गर्छु भने तपाईँले धेरै अपेक्षा नराख्नुहोस् है। बहुमतै सरकार पनि गिरेको हो यो देशमा, गिर्जा गिरे होइन, कृष्णप्रसाद गिरे होइन, शेरबहादुर देउवाले भत्काएर गएको होइन, यही पार्टी फुटाएर गएको हो नि।
हो
बहुमत हुँदा पनि नठान्नुहोस्, बहुमत भयो के के र केही पनि नभए डाङडाङ डुङ फुटाएर तिनवटा टुक्रा पनि बन्न सक्छ कि। भोलि सत्ताको लागि हो, सत्तामा त कोही चाहिँ नि ल श्रीमान श्रीमती त छुट्टिन्छ यहाँ, अब अर्को कुराले के कुरा ठुलो कुरा भयो। यस कारण म चाहिँ के भन्छु भने अहिले सम्हाल्नु, जे हुन्छ हुन्छ, तर तपाईँ सम्हाल्नुहोस्, धेरै हौसला बन्द राख्नुहोस्, पोजिटिभ राख्नुहोस्। धेरै चाहिँ नि एकदम अपेक्षा चाहिँ धेरै नराख, किन अपेक्षाले तपाईँलाई त्यति नै पछाडि पछाडिदिन्छ। मैले अहिले देखाइरहेको छु समस्या त्यहाँ, तर समस्या देखाएर मात्र के गर्ने, समाधान फेरि जनताको अगाडि नेता जानु पर्यो। यो चुनावले समाधान दिएन भने के गर्नुहुन्छ त? सोचिरहेको होला नि। राष्ट्रिय सभाले सहयोग गरेन भने के गर्नुहुन्छ? प्रदेश सभाले सहयोगै गरेन भने के गर्नुहुन्छ? अनि 2 वर्ष कुर्ने चुनावलाई, 2 वर्षसम्म त जनताले के के गरिसक्छन्?
सक्छ,
टेरेर 2 वर्ष कुरेर बस्ला जनता?
हुँदैन।
मेरो दृष्टिकोणले। त्यसमा यी नेताहरू धेरै धेरै भर नपर्नु, जनताले हाल्नु त हाल्नुहोस् भोट होइन, तर धेरै नपर्नुहोस्, उनीहरूलाई एकदम निगरानी गर्नुहोस्।
हो
बिग्रिने एकदम सम्भावना हुन्छ, बिगारिने एकदम सम्भावना हुन्छ, सत्ताको द्वन्द्व हुने आपसमै सम्भावना हुन्छ, साथीभाइ दाजुभाइ दिदीबहिनी बिचै। त्यसपछि पार्टी घटना गर्नु गयो भने गएकै हुन्छ, फेरि सब टुक्रा टुक्रा के गर्नुहुन्छ?
गयो
त्यहाँ सतर्क हुँदै अगाडि बढ्ने भन्ने मेरो सल्लाह। जोसुकै पुरानो दलको त देखे, पुरानो दलमा नजानुहोस् भन्ने मेरो भनाइ हो। पुरानो दलमा बिर्सेर पनि नजानुहोस् अहिलेको लागि। होइन फेरि नयाँले काम गरेर पनि तपाईँलाई फेरि अर्को भोट त जे यो अन्तिम भोट हाल्ने बेला त होइन होला, अब फेरि भोट हाल्नुहोस् न।
होइन।
अहिले चाहिँ पुरानोमा नजानुहोस्, किन तपाईँले पुरानो हाल्न साथ तपाईँ नै पुरानो मान्छे रहेछ के।
एकपटक नयाँलाई विचार गर्नुहोस् होइन।
जानुहोस् अब एकचोटि चाहिँ घरमा गुरुङ जति सक्छ दिनुहोस् भन्ने मेरो धारणा हो। अब व्यक्तिप्रति छैन फेरि क भन्ने जित्दै हुन्छ कि हुँदैन।
हो
नयाँमा सबै राम्रो होइन, पुरानोमा सबै नराम्रो होइन, नयाँमा पनि कति खराब मान्छेहरू उठेका छन् के, तिनीहरूले नजितोस् भन्ने मेरो मनमा छ कि।
हो छन् छन्
अब मैले भनेर हुने होइन, पुरानोमा पनि राम्रा मान्छेहरू छन्, एकै ठाउँमा चुनाव लडेछन्।
हो छन्
मलाई चाहिँ कसलाई समर्थन गर्ने कि नगर्ने भन्ने मलाई नि सङ्कट छ कि। मान्छे दुवै राम्रा छन्, तिनैजना राम्रा छन्, त्यहाँ भिडे अलग अलग भिड्दा पनि हुन्थ्यो नि त भन्ने आउँछ भनेर के गर्ने?
छन्
अब आफै हामीले सोधेर भिड्न गएको होइन, आफ्नै सुरले भिड्न गएको हुन्।
होइन। हो
त्यस कारण जे होला होला, चुनाव अन्तिम होइन, चुनाव भइरहन्छ।
हो
यसले सरकार राम्रै चलेन, राम्रो सरकार बन्ने फेरि मध्यावधि हुन्छ, फेरि तपाईँले अवसर देख्न पाइन्छ होइन। भोट हाल्ने चाहिँ केही कुरा छैन। त्यस कारण तर के भने यो सरकार बनेर बहुमत आएर सरकार बन्दैमा धेरै के के गरिहाल्छ भन्ने चाहिँ नि अपेक्षा नगर्नुहोस्, नगर्नु।
धेरै अपेक्षा नगर्नु।
यति भएपछि तपाईँलाई दुःख हुँदैन।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।